100 हेर्नु त, यो पनि उकाएको रहेन रहेछ यी।
यिनीहरू पनि 700 है।
अबे दामी साथीहरू, अहिलेको ट्रेन्डी पेन्ट्सहरू उचालेर पल्टाएर लु। यो चाहिँ सबै 100को माल, 100को माल घरतिर हाल। राम्रो क्रप टप भेटेको छु। जस्तो पैसा नभएकोलाई चाहिँ नि यो ठाउँ एकदमै धेरै राम्रो छ। तर 100मा है राम्रो छ। 300, गाइस, 300। यसको स्ट्रिङ कति राम्रो छ हेर्नु त।
हाम्रो लागि धेरै राम्रो हो यो।
हजुर।
उता सोल्टिनीहरूले लगाएर चाहिँ हामीलाई गिफ्ट जस्तै पठाइदिएको हो।
गिफ्ट जस्तै।
यो चाहिँ मात्र भाडा मात्रै लिएको हो कि।
किन्नु भयो त?
मैले सातवटा किने जम्मा।
ओ my God, 700मा।
700 रुपियाँमा।
अल्छी गरौँ भने चाहिँ नि एउटा लुगा पनि पाइँदैन क्या। खोज्नुको लागि चाहिँ अल्छी गर्नु हुँदैन। Wow, this jacket also 100.
तलामा तिन तलाको सिक्री लाउने पनि आएर।
ओहो, सही कुरा भन्नुभयो साथीहरू। यो जामालाई पनि only 700. Hello and welcome back to my channel साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा धेरै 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 welcome छ। अनि आज चाहिँ म कहाँ छु भने नि गाइज, आज चाहिँ म हाम्रै पथरीको एकमात्र HK बजार यानि कि हङकङ बजारमा छु। अनि यो हङकङ बजारको चाहिँ एउटै मात्रै विशेषता छ कि गाइज, यहाँ चाहिँ लुगाहरू एकदमै धेरै सस्तो सस्तो पाउँछ। तपाईँहरू पथरीकै बासिन्दा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई यो ठाउँ अभियसली थाहा छ, तर पथरीभन्दा बाहिरको हुनुहुन्छ भने पनि यो ठाउँमा आएर चाहिँ तपाईँले सपिङ गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ 100देखि स्टार्ट हुन्छ क्या साथीहरू, 100, 300 अनि 500, 800, 900, 1000 हो त्यस्तै त्यस्तै स्टार्ट हुन्छ। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो लुगाहरू है। अनि कतिजनाले चाहिँ मलाई सोध्नुहुन्छ क्या, तपाईँले यस्तो राम्रो राम्रो लुगा कहाँदेखि लाउनु भएको, कसरी किन्नु भएको भनेर भन्नुहुन्छ। प्रायः जस्तो चाहिँ म अनलाइनबाट पनि सपिङ गरिरहेको हुन्छु। अनि धेरै जसो चाहिँ म यहीँदेखि आउँछु क्या, घरमा बस्दाखेरि लाउने लुगा, घरमा बस्दाखेरि मात्रै नभएर कता कता जाँदाखेरि पनि म यहीँबाट लुगा किन्छु, किनभने गाइज गरिबको अवस्था, गरिबको जिन्दगी छ नि त। अनि मैले चाहिँ आज कति लिएको छु भने नि गाइज, आज चाहिँ मैले 1500 लिएको छु। यो 1500को चाहिँ म सपिङ गर्छु। अनि के के हुन्छ त म तपाईँलाई देखाउँछु ल। Are you excited for the shopping with me guys? ल आउनुहोस्, आज म तपाईँलाई हङकङ मार्केटको अवस्था देखाउँछु। Let's go guys. यो चाहिँ हाम्रो HK market हो। यता यता चाहिँ सबै HK market हो। यो पनि मार्केट हो, त्यो पनि मार्केट हो। अनि यहाँ चाहिँ छान्नी छान्नी रोजी रोजी तपाईँले चाहिँ प्रशस्त मात्रामा लुगा पाउन सक्नुहुनेछ। आउनुहोस्, म तपाईँलाई देखाउँछु ल छान्नी छान्नी। This is also Hong Kong market. यहाँ पनि हङकङ मार्केट। मान्छेहरू चाहिँ अघि नै सपिङ गर्न आइसक्नु भएको छ। म पनि अब सपिङ गर्छु। हेलो दिदी। Guys, she's so beautiful and pretty. Wow. Guys, अनि धेरै जस्तो चाहिँ म यहाँ दिदीकोमै सपिङ गर्न आउँछु, किनभने क्या कस्तो दामी दामी क्रप टपहरू होइन, अनि बजारमा 1200 1500 पाउने चाहिँ यहाँनिर 300 500मै पाइरहेको हुन्छ क्या। अनि हामीले किन बेफुजुलमा खर्च गर्नु होइन त। तर अहिले चाहिँ अलिक टाइम भएको छैन, प्रायः बेलुका बेलुका चाहिँ धेरै मान्छे आउनुहुन्छ। अनि यो चाहिँ हुन्छ क्या गाइज, यहाँ चाहिँ सात कति भयो दिदी यो? 300। यो सबै 300 हो। यो लाइन 300। यहाँ चाहिँ नि साथीहरू अनि आफै गएर छान्नुपर्छ क्या। यहाँ सुरुमा यसरी चप्ली फुकाल्ने होइन, चप्ली फुकालेर ठक ठक यसरी जाने हो। अनि पलेटी मार्ने, पलेटी हजुर। यहाँ क्रप टपहरू छ होइन, तपाईँहरूलाई म देखाउँछु नि गाइज। अनि आफै पलेटी मारेर यहाँ चाहिँ छान्नु पाइन्छ क्या। आइ ल साथीहरू, म पनि बसिसकेको छु, म पनि छान्छु है। अब कतिको भेटाउँछु कुनै। अब यस्तो हुन्छ, आफूले कतिसम्म खोज्न सकिन्छ त्यो हुन्छ। खोज्नु सक्यो भने चाहिँ एकदमै धेरै राम्रो राम्रो पाउँछ। अब खोज्नु सकेन, खोज्नु अल्छी लाग्यो भने चाहिँ पाइँदैन नि फेरि। खोज्नु चाहिँ मजाले खोज्नुपर्छ साथीहरू, म देखाउँछु ल। सुरुमा हेर्नु त कस्तो राम्रो क्रप टप भेटेको छु। यो पनि 300 पनि कस्तो राम्रो छ गाइज।
300।
गाइज 300 हेर्नु त, जिन्सको टप। यो पनि उकाएको रहेन रहेछ यी, सिल पनि आएछ।
यहाँ देखाइदेऊ लु, क्रप टप दामी।
गाइज क्रप टप सबै 300। साथीहरू यो पनि 300। जस हामी जस्तो, म जस्तो पैसा नभएकोलाई चाहिँ नि यो ठाउँ एकदमै धेरै राम्रो छ क्या गाइज। आफ्नो पैसा पनि सेभिङ गर्न सकिन्छ होइन। अनि किन महँगो किनिराख्नु साथीहरू, राम्रो पनि सस्तो पनि। गाइज यो पनि 300। यो चाहिँ मलाई राम्रो लाग्यो है।
चाहिँ क्यास पनि हुनुपर्छ भन्ने छैन है, तपाईँहरूसँग अनलाइनमा पैसा छ भने पनि मजाले सपिङ गर्नु सक्नुहुन्छ। अहिले चाहिँ अनलाइनको पनि व्यवस्था छ है गाइज। स्ट्रिङ कति राम्रो रहेछ हेर्नु त,
पेनहरू पनि 700 है।
अबे दामी साथीहरू, अहिलेको ट्रेन्डी पेन्ट्सहरू पनि यहाँ तपाईँले प्रशस्त मात्रामा पाउन सक्नुहुनेछ। यहाँ चाहिँ अब एकदमै धेरै सपिङ गर्ने मान्छेहरूको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरै धेरै सपिङ गर्ने मान्छेहरू आइरहेको छ। दिदी चाहिँ मालामाल भइसक्नु भएको छ गाइज, एकदमै धेरै उहाँले पैसा कमाउनुहुन्छ। साथीहरू, म चाहिँ लुगा छान्दै थिएँ होइन, लुगा छान्दा छान्दा नि मेरो चाहिँ पैसै हरायो। मात्र भएको त्यति जम्मा जम्मी 1500 मात्रै थियो। सायद यो लुगाको थुप्रोतिर होला होइन, यो ब्यागमा राखे जस्तो लाग्छ। ब्याग चाहिँ भेटाएँ साथीहरू, अब म ब्यागमा हेर्छु। मेरो पैसा हरायो भने त साथीहरू बिजोग रमाइलो हुन्छ त हौ। आजको सपनाहरू सबै मेरो टुट्छ त। ए रहेछ रहेछ हालेको रहेछ, कस्तो खाले दिमागै छैन हौ। भरे चाहिँ धेरै राम्रो राम्रो छ, तर मैले चाहिँ एउटा मात्रै पाएँ, एउटा मात्रै क्रप टप पाएँ। त्यो चाहिँ म तपाईँलाई घरमा देखाउँछु। अब चाहिँ हामीहरू जामातिर आउनु साथीहरू। हाम्रो आन्टी पनि हुनुहुन्छ, आन्टीकोमा एकदमै राम्रो राम्रो पाउँछ।
सेतो टी सर्ट देखाएको नि 300को।
सेतो टी सर्टहरू सबै 300को होइन त, सबै यो लाइन चाहिँ 300को लाइन हो साथीहरू। खोज्छौ भने जे पनि पाउँछ क्या यहाँनिर, नपाउने चिज चाहिँ केही पनि छैन क्या, सबै ब्रान्डेड, एकदमै धेरै ब्रान्डेड लुगाहरू छ। यस्तो हुँदो रहेछ क्या साथीहरू, जति सस्तो भयो नि, जति सस्तो भयो फेरि हामी चाहिँ नि त्यति नै सस्तो खोज्दो रहेछौँ क्या। अनि यहाँ त लुगा धेरै हुन्छ नि त, धेरै हुँदाखेरि छान्दा छान्दाखेरि पनि कुनै राम्रो लाग्दैन साथीहरू, धेरै भएको कारणले क्या। तर सायद थोरै भएको भए चाहिँ राम्रो लाग्थ्यो होला। त सक्नुहुन्छ जामा एकदम यो 700 मात्रै होइन त, सबै कोरियन आइटमहरू। यो चाहिँ नयाँ नयाँ जामाहरू पनि झार्नु भएको रहेछ दिदीले। यो जामालाई पनि ओन्ली 700। एकदमै धेरै गर्मी छ नि त साथीहरू होइन, यहाँनिर पसिना पनि देख्न सक्नुहुन्छ। त्यही माथि मैले चाहिँ कपाल बाँध्ने लबरै ल्याउन बिर्सेछु। म त छान्दा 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 वाक्कै भइसक्यो। मैले अलिक राम्रो राम्रो सकेसम्म चाहिँ तपाईँहरूलाई देखाएँ होइन, सबै चाहिँ अब देखाउन सक्दिनँ होला। म जामा चाहिँ लिन्न होला, किनभने मलाई पेन चाहिँ चाहिएको छ। अब म पेन चाहिँ किन्छु। यस्तो नजारा देख्नुहुन्छ साथीहरू, यहाँ यत्तिको नजारा छ। म चाहिँ अब 100को लाइनमा जान्छु साथीहरू। म 300को लाइनमा हेरेँ, सबै ठाउँमा त डुल्नु पऱ्यो नि होइन। अब 100को लाइनमा जान्छु। मलाई एउटा पेन चाहिँ चाहिएको थियो, तर मेरो साइजको चाहिँ भेटिनँ है, त्यही भएर म गएँ साथीहरू 100को लाइनमा। देख्न सक्नुहुन्छ गाइज, 100को लाइनमा चाहिँ नि दुईवटा मात्रै छ, यो र यो मात्रै छ। 100को चाहिँ यस्तो हुन्छ कि हेर्दाखेरि यस्तो देखे तापनि खोज्दाखेरि चाहिँ राम्रो हुन्छ है, फेरि हेर्नुपर्छ है। गाइज, 100मा चाहिँ नि तपाईँले यस्तो म्याक्सीहरू पाउन सक्नुहुन्छ है। कस्तो राम्रो छ नि त साथीहरू, ठ्याक्क गर्मीमा यस्तो कति ट्रेन्डी छ नि यस्तो खालको प्रिन्टहरू होइन। यो पनि मात्र 100मा है। राम्रो लागेको छ देखाएकै साथीहरू, किनभने मेरो क्यामेरा पक्रिदिने मान्छे पनि हुनुहुन्न नि त, म एक्लै छु, त्यही भएर एकदमै धेरै गर्मी छ नि त। त्यही भएर मैले चाहिँ कपाल बाँध्ने चिम्टी पनि लिएको थिइनँ कि, त्यही भएर मैले एउटा सिन्का खोजेर कपाल चाहिँ चेपेर मैले जुगाड गरेको छु। कति धेरै मिहिनेत गर्नुपर्छ नि त साथीहरू लुगा खोज्नको लागि, विशेष गरी यो पालले गर्दाखेरि चाहिँ धेरै गर्मी हुन्छ। मेहनतको फल पनि मिठो हुन्छ है साथीहरू, राम्रो राम्रो सस्तोमा त्यत्तिकै पाइँदैन नि, अलिकति मेहनत त गर्नै पर्ने हुन्छ। 100मा पनि यति राम्रो राम्रो पाइन्छ है साथीहरू। हेर्नु त है, यो त कता कता लाएर हिँड्दा पनि हुन्छ है। यहाँ चाहिँ एकदमै धमाधम सपिङ हुँदैछ होइन, अलिक बडो सपिङ गर्ने ठाउँहरू बडो। अनि यता सुन्नु न, यहाँनिर चाहिँ अब यति सस्तोमा लुगा पाउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। पाउँदो रहेछ यहाँनिर। यहाँनिर लुगा अलिक धेरै सस्तो रहेछ यहाँनिर।
हजुर
यहाँ मालामाल रहेछ कपडाको, बिक्री बिक्री रहेछ यहाँनिर।
हजुर,
धेरै
लिन चाहेको।
इन्डियाबाट आउनुभएको?
राम्रो रहेछ यहाँनिर कपडा।
ए सस्तो लागेर दाजुलाई चाहिँ एकदमै धेरै सस्तो लागिरहेछ।
इन्डियाभन्दा सस्तो लागिरहेको।
केही भनिदिनु त यो बजारको विषयमा।
बजारको विषयको लागि फेरि मलाई चाहिँ एउटा पनि ठिक भएन।
हजुर,
अब राम्रै होला नि, अब के भन्नु होइन, 100 रुपियाँमा पाउनु भनेको राम्रो ठुलो कुरा।
ल ठुलै कुरा हो। अनि यहाँ चाहिँ के साथीहरू, खोज्नु अल्छी गरौँ भने चाहिँ नि एउटा लुगा पनि पाइँदैन क्या। खोज्नुको लागि चाहिँ अल्छी गर्नु हुँदैन, एकदम असिन पसिन भए पनि जाँगर लाएर नै खोज्नु पर्ने हुन्छ, अनि मात्रै भेट्न सकिन्छ। म पनि आएको 1-1.5 घन्टा भइसक्यो, मैले 2-3 वटा मात्रै भेटाएँ साथीहरू।
मेरो लागि चाहिँ यो एउटा।
ए एकदम यहाँ दाजुहरूले यसो गर्दाखेरि चाहिँ हजुर एकदम ठुलो कुरा हो।
मेरो लागि चाहिँ एकदम राम्रो लाग्यो यो 100 रुपियाँमा पाउनु भनेको त एकदम ठुलो कुरो हो नि यो त।
ओहो, यो पनि 100 रुपियाँ।
100
Wow, this jacket also 100।
100।
Yes, 100मा ए हो, 100मा ज्याकेट पनि पाइन्छ
100मा ज्याकेट पनि राम्रै भेट्छ।
ज्याकेट भेट्नु भनेको राम्रै कुरा हो नि।
क्या साथीहरू। यो त कहाँ पाइन्छ भन्नु त, यो त हाम्रो पत्रीमा मात्रै पाइन्छ। अनि यहाँ चाहिँ
पथरी र पर उर्लाबारीमा पाइन्छ है, पथरी र उर्लाबारीमा पाइन्छ।
हजुर हजुर, उर्लाबारीमा पनि पाइन्छ। हजुर छान, हजुर हजुर।
छान्न चाहिँ सक्नुपर्छ कि 2500मा नपाउने कपडा पाउँछ, यहीँबाट लगेर फ्यान्सीमा बेच्छ
अबि ल दामी कुरा भन्नुभयो। 2500मा नपाउने कुखुरा, ए कुखुरा अरे कपडा 100 रुपियाँमा पाउन सक्छ।
कपडा 100मा पाइन्छ। छान्न चाहिँ सक्नुपर्छ हामीले।
हजुर। अनि यहाँ चाहिँ सपिङ गर्नको लागि एकदमै टाढा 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 टाढादेखि पनि आउनु हुँदो रहेछ, लगभग इन्डियाको छेउबाट पनि आउनु भएको छ। यो जस्ट
यहाँ त कस्तो कस्तो मान्छे आउँछ, गलामा 3 तलाको सिक्री लाउने पनि आएर 100 कपडा लगेर जान्छ।
ओहो, यो सही कुरा भन्नुभयो साथीहरू।
थाहा भयो?
गलामा 3 तोला सिक्री हुनेहरू पनि सपिङ गर्न।
यहाँ आउँछ, सपिङको लागि आउँछ।
लुगा लाउने चाहिँ 100 रुपियाँको मात्र क्या
हजुर, आखिरी हामीले पैसा अलिकति भयो भने बचाउनु पर्यो नि, बचोस् न।
बचोस् न, किन 1500 खर्च गर्ने एउटा 100मा आउने कपडालाई?
ओ my God, एकदमै राम्रो कुरा गर्नुभयो अङ्कलले। उहाँले नै 3 तोलाको सिक्री लाउनु भएको रहेछ।
3 तला गयो नि, यो 4 तला, 4 तला
4 त,
ए त्यहाँ लाउनु नयाँ
उनीहरूले छ।
तर पनि यहाँ सपिङ गर्न आउनुभएको किन?
भलकमा चाहिँ निस्किनु भएन नि फेरि। यो
यो त भलक बनाएकै भलक हो।
हजुर हजुर, त त्यस्तो असर त पर्दैन होला।
अनि केमा निक्लिन्छ? होइन, त्यस्तो पर्दैन, केही पर्दैन, हाल्दैन त भलकमा।
ल हजुर हजुर, ल अब म फेरि छान्नुतिर
मान्छेको हुन्छ नि त।
हौ माइला, छान्नु त्यो बोक्दै बोक्नु,
लागेँ। ओहो लु देखाइदिनुहोस् त अङ्कल, उचालेर। आमामा ल उचालेर पल्टाएर लु।
पल्टाउनु भन्नु, पल्टाउनु भन्नु।
यो चाहिँ सबै 100को माल, 100को माल घरतिर हाल, 100को माल घरतिर हाल, गोजीतिर हाल।
माल हाल हाल खोजी त धेरै पाउँछ है फेरि।
छानो भने चाहिँ धेरै राम्रो पाउन सकिन्छ साथीहरू, छान्नु चाहिँ सक्नु पर्यो।
यो दुइटा होइन, यसको म पेमेन्ट गर्नु।
ओहो, यहाँ अङ्कल यति राम्रो ज्याकेट ओन्ली 100।
कपडा हाम्रो लागि धेरै राम्रो हो यो।
हजुर,
उता सोल्टिनीहरूले लगाएर चाहिँ हामीलाई गिफ्ट जस्तै पठाइदिएको हो।
गिफ्ट जस्तै
यो चाहिँ मात्र भाडा मात्रै लिएको हो कि यो चाहिँ
भाडा मात्रै लिएको हो। हामी जस्तो गरिब दुखीहरूको लागि चाहिँ बेस्ट छ साथीहरू।
हेल्प गरेको हो।
ए कपडा त्यतिकै फ्याल्नुभन्दा होइन, रियुज पनि गर्न सक्यो नि त। यो कपडा धेरै फ्यालेको कारणले वातावरणमा कति धेरै प्रदूषण भइरहेको छ त, वातावरणलाई धेरै असर गरेको छ।
त्यही त, त्यही त
हामीले यसरी युज गर्यो भने चाहिँ हामीले वातावरणलाई पनि हेल्प गर्न सकिन्छ होइन।
हो नि।
अनि अङ्कल कतिवटा किन्नु भयो त?
मैले 7वटा किने जम्मा।
ओ my God, 700मा, 700मा।
कति रुपियाँमा दिनुभयो? 700 रुपियाँमा
700मा मात्र, 700मा नि।
अरू ठाउँमा 700को कतिवटा आउँथ्यो त?
एउटा मात्रै आउँछ नि।
700को अरू ठाउँमा त एउटा पनि आउँदैन हौ।
अहिले मात्र मैले 1400मा किनेर आएको यहाँ।
अनि
ओ my God, तपाईँले
700मा
यी अहिले मैले ल्याएको 1100मा,
1400मा त 14 र 1100मा।
14 पिसमा आउने भएको।
1100मा यो अहिले।
ल thank you so much. ल अङ्कल धन्यवाद, ल धन्यवाद। सबै 300 रुपियाँको हाफ प्यान्ट हो, कति राम्रो राम्रो हुन्छ क्या यो। अङ्कलकोमा चाहिँ मलाई एकदमै धेरै मनपर्ने भनेको चाहिँ हाफ प्यान्ट हो। अनि एकजनाले चाहिँ मलाई भिडियोमा सोध्नु भएको थियो क्या, तपाईँले त्यो रातो हाफ प्यान्ट चाहिँ कहाँदेखि किन्नु भएको भनेर।
300
रातो हाफ प्यान्ट चाहिँ मैले यहीँदेखि किनेको। यहाँ अङ्कलको हाफ प्यान्ट चाहिँ मलाई साह्रै मनपर्छ।
पत्री बजार
यहाँ देखाउनु ल, यो सबै चाहिँ ओन्ली 300 गाइज।
ए ल ल ल, दामी दामी छ।
एकदमै राम्रो राम्रो हुन्छ, एकदमै झन् खोज्यो भने राम्रो हुन्छ। यो सबै 300।
300को
यो चाहिँ अब कहाँतिर गयो भने अलिक फ्यान्सीतिर गयो भने त 800 900 हजारै पर्छ नि त। तर हाम्रो अङ्कलकोमा चाहिँ 300 मात्रै छ।
अङ्कल भनेपछि उहाँ अङ्कल है उतै।
300मा आयो।
म गएँ। मैले चाहिँ सपिङ गरेर निस्किसकेको छु। अनि हाम्रो यहाँ दिदीले पनि सपिङ गर्दै हुनुहुन्छ। हेलो दिदी, welcome to my channel. Just यहाँनिर चाहिँ एकदम धनी धनी व्यक्तिहरू पनि आउनुहुन्छ क्या साथीहरू। धनीहरूको लागि मात्रै होइन, गरिबहरूको लागि मात्रै होइन, धनी व्यक्तिहरू पनि हुन्छ। फाइनली गाइज म चाहिँ सपिङ गरेर आइसकेँ होइन। अनि जम्मा जम्मी मैले चाहिँ 1500 रुपियाँ लगेको थिएँ, तपाईँहरूले देख्नु भएन होइन। जम्मा जम्मी मैले 1500 रुपियाँ लगेकोमा मेरो 400 5 6 700 रुपियाँ मात्रै खर्च भयो होइन। 7 5 12 13 14 15 800 रुपियाँ चाहिँ उब्रेको छ साथीहरू। अनि मैले चाहिँ सपिङ गरेर के के ल्याएँ त होइन, अनि त्यसको दाम चाहिँ के के हो भन्ने कुरा देखाउँछु ल, उठेर देखाउनु होला हौ साथीहरू। अनि एकदमै धेरै गर्मी छ नि त साथीहरू, त्यही भएर गर्मी भएर म आउने बित्तिकै चाहिँ मैले केही गर्नु सकिनँ क्या। आउने बित्तिकै खानासाना खाएँ अनि हल्का सरसफाइ गरेँ, यताउति गरेँ होइन। अनि अहिले चाहिँ बल्ल बल्ल भिडियो बनाउँदैछु। Thank you guys, मलाई युट्युबमा अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। सबैभन्दा सुरुमा चाहिँ नि यो देखाउँछु ल, हेर्नु त गाइज कस्तो राम्रो छ यो, हेर्नु त है। अहिले त प्रसन्नाले बनाउनुहुन्छ नि त्यो के पो अरे कुर्तीहरू हो, त्यस्तै त्यस्तै लाग्यो क्या, कस्तो राम्रो छ क्या गाइज होइन। यो चाहिँ यो चाहिँ मात्र 100 रुपिज, 100 रुपियाँमा है। त्यही पनि एउटा सिस्टरले छानिदिनु भएको क्या, उहाँ सिस्टरले चाहिँ यो लाउनु न कति राम्रो छ भन्नुभयो है। साँच्चै यो चाहिँ धेरै राम्रो छ। यसलाई चाहिँ सुरुवालसँग अनि पेनसँग जेसँग लाउँदा पनि हुन्छ गाइज। अन्ली 100 रुपिज है यो चाहिँ। त्यसपछि गाइज अनि यो पनि 100 रुपिज। तर क्या यो मलाई होइन लेम कि नलेम, लगौँ कि नलगौँ भइरहेको थियो क्या, किनभने नि कसरी लाउने, यो कहाँ जाँदा लाउने भन्ने म नै कन्फ्युज, लिटल बिट कन्फ्युज छु क्या। यहाँ अगाडिपट्टि अलिक छोटो छ, पछाडिपट्टि अलिक लामो छ, अनि यस्तो छ है। मैले चाहिँ लाएर ट्राई गरेको छुइनँ, किनभने सुरुमा सबै एकचोटि धुन्छु होइन, अनि धोएर मात्रै लाउनु पर्छ नि त, किनभने अलिक चिलाउने सिलाउने निस्किनु सक्छ। त्यस्तो त हुँदैन कि उनीहरूले ड्रायर गरेर नै धोएर लिएको हुन्छ, तर पनि एकचोटि धोएर लाउनु पर्छ यस्तो लुगाहरू चाहिँ है। अनि मलाई चाहिँ साथीहरू यस्तो लुगाहरू नि थ्रिफ्टहरू लुगाहरू किन्नु मलाई लाज लाग्दैन क्या साथीहरू। कतिले चाहिँ लजाउनुहुन्छ, छ्या यस्तो किनेको भनेर अलिक घृणा पनि गर्नुहुन्छ, तर यस्तो हो नि त, वातावरण प्रदूषण हुनुभन्दा पनि हामीले चाहिँ थ्रिफ्टको लुगाहरू किन्यौँ भने वातावरणलाई पनि सहयोग हुन्छ साथीहरू। यो पनि 100 रुपिज, यो पनि 100 रुपिज। कस्तो राम्रो छ है। यो सायद म पौडी खेल्नु जाँदा नत्र केही गर्दा लाउँछु। यस्तो हो क्या, फेरि ल्याउँ कि नल्याउँ भन्यो, ए आखिरी 100 रुपियाँ त होइन, 100 रुपियाँ त चटपटी पानीपुरी खाएर सकिन्छ, आखिरी लुगा किन्यो भने किनेको किनेकै हुन्छ भनेर मैले ल्याएँ। अनि अर्को भनेको चाहिँ गाइज यो हाफ प्यान्ट, यो चाहिँ मलाई होइन यस्तै भ्लगहरू यस्तै भिडियोहरू बनाउँदा पनि चाहिन्छ। अनि तर व्हाइट कलरको छ, केही छैन भिडियोहरू बनाउँदा मलाई कस्तो हाफ प्यान्टहरू छैन हौ साथीहरू, माथि लाउने टप्सहरू त छ कि हाफ प्यान्टै छैन। अनि पछि पछि चाहिँ म जिम जाने भनेको क्या साथीहरू, एकदम धेरै मोटाइसकेँ नि त, जिम पनि जाने भनेको, तर टाइमै हुँदैन क्या, दिउँसो मात्रै टाइम हुन्छ, दिउँसो 2-3 घन्टा मात्रै टाइम हुन्छ। त्यही भएर लिटल बिट कन्फ्युज भएर चाहिँ पछि जिम गयो भने पनि मलाई यो हुन्छ। यसको पनि मात्र 100, यस राम्रो छ गाइज। अनि अर्को छ क्रप टप, सो ब्युटिफुल साथीहरू, हेर्नु त है। यो टप चाहिँ 300मा लिएँ साथी मैले। यो टप चाहिँ राम्रो छ, पछाडि चेन खालको छ। आज त मेरो सेतै सेतै धेरै जस्तो सेतै लुगा भएछ हौ साथीहरू। तर क्या साथीहरू म लुगाहरू किन्छु होइन, अनि एकचोटि लाउँछु, अनि त्यसपछि मलाई त्यो लुगाहरू चाहिँ क्यामेरातिर फोटो भिडियोहरूतिर देख्यो भने चाहिँ फेरि मलाई लाउनै मन लाग्दैन, के भएको। तर त्यस्तो गर्नु हुँदैन नि साथीहरू, लाउनु पर्छ है। लाउँछु म यो लुगाहरू। यसको चाहिँ मलाई सेप राम्रो लागेर, यो मुनिको सेप राम्रो लागेर मात्रै लिएको हो, मात्र 300। यसलाई चाहिँ अब यसो बुट पनि किन्नुपर्ने छ साथीहरू, आफ्नो त लाउने बुट पनि छैन। यो 300। अनि अर्को चाहिँ यो सुरुवाल किनेको साथीहरू, घर बस्दा लाउने क्या। यो चाहिँ मात्रै 100 रुपिस है। घर बस्दा लाउने एउटा सुरुवाल छैन हौ, के भएको हौ। घरि सुरुवाल हुँदाखेरि माथिको हुँदैन, माथिको हुँदाखेरि मुनिको हुँदैन क्या। अनि कामहरू गरिराख्नुपर्छ नि त, कुखुराहरू भुताल्नुपर्छ, फेरि म टुक्रुक्क बसेर काम गर्नु सक्दिनँ क्या, मलाई चाहिँ ब्ल्यात्तै बस्नुपर्छ क्या। त्यही भएर धेरै जस्तो चाहिँ म चाकमै फोहोर हुन्छ होइन, अनि त्यत्तिकै फाट्छ। अनि धेरै जस्तो चाहिँ मेरो जाङमा लुगा फाटिहाल्छ क्या साथीहरू, त्यही भएर मलाई धेरै सुरुवालहरू थाम्दैन। यो लाएको अहिले लाएको सुरुवाल चाहिँ दह्रो छ, यो पनि मैले एचकेमा किनेको नि त साथीहरू। यो पनि 100 मात्र, 100। यो चाहिँ 300, 400, 500, 600, 700, 7 दुना 14, 15, जम्मा 1500 लगेकोमा मेरो 100 रुपियाँ, ए 800 रुपियाँ उब्रियो। यसरी चाहिँ आफूले आफ्नो पैसा बचत गर्न सकिन्छ है। अनि मैले केही अनलाइन लुगाहरू पनि इन्स्टाग्रामबाट मगाएको छु, सायद त्यसको पनि भिडियो बनाउँछु होला साथीहरू। ए यो सबैभन्दा चाहिँ साथीहरू मलाई यो मन पऱ्यो है। तपाईँहरूलाई कुन मन पऱ्यो? कपडा कस्तो राम्रो छ हेर्नु न, डबल लेयर खालको छ क्या कपडा, सिङ्गल होइन क्या, यस्तै डबल खालको छ।
सबैभन्दा चाहिँ मलाई यो मन पर्छ साथीहरू। यो त यत्तिकै लाउँदा पनि हुन्छ जस्तो लाग्यो हौ। ए गाइज, यो त जामै जस्तो लाउँदाखेरि पनि हुँदो रहेछ हौ। ए जामै जस्तो गरेर लाउँदा पनि हुन्छ, तर जामै जस्तो चाहिँ लाउँदिनँ, यसलाई म केही स्टाइल गरेर लाउँछु। अनि thank you so much guys, thank you so much. मेरो भिडियोहरू चाहिँ अझै हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला है। अनि कमेन्ट पनि छोड्नु न कस्तो भिडियोहरू मनपर्छ, मेरो अगाडिको भिडियोहरू तपाईँलाई मन पर्यो कि मन परेन, अब आउँदो समयमा चाहिँ म कस्तो भिडियोहरू बनाउँछु होला है, कस्तो भिडियोहरू बनाएको चाहिँ मनपर्छ। अनि हाम्रोमा चाहिँ एकदमै गर्मी छ गाइज, तपाईँहरूकोमा कस्तो गर्मी छ कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। Thank you so much. मेरो भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु हुने, मलाई लाइक गरिदिनु हुने दर्शक महानुभावहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। आउँदो समयमा मलाई सपोर्ट गर्नुहोला। Bye bye guys.